अनि मास्क किन लाउनुपर्छ भन्दाखेरि वातावरण एकदमै प्रदूषित छ होइन। अनि अघि एकजना दिदीले सोध्दै हुनुहुन्थ्यो के अरे अफिसभित्र बस्दा पनि मास्क चाहिँ लाउने? हजुर, मैले भन्थेँ दिदीलाई म सुत्दाखेरि पनि मास्क लाउन चाहन्छु भनेर होइन। ओहो, रथ बन्दै रहेछ यहाँ।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. आजको दिन स्वागत छ। आजको दिन धेरै दिन पछाडि मैले भिडियो बनाउँदैछु अनि धेरै धेरै भन्दा पनि 12 दिन भएछ होइन क्यामेरै अन नगरेको, मतलब क्यामेरै अन मतलब यसरी हेलो गाइज भनेरै नगरेको चाहिँ 12 दिन भएछ आज। अनि आजको दिन चाहिँ 2082 साल वैशाख महिनाको 12 गते आजको दिन ठ्याक्कै 10 वर्ष पुग्यो भूकम्प, विनाशकारी भूकम्प गएको। अनि त्यसपछि अहिले चाहिँ हामी एकान्त कुना आइपुग्यौँ। हाम्रो दाईसँग छौँ होइन, रुपेश दाजुसँग छौँ हामी। के हो बसहरू त यता घुम्दैछ त, कहाँ जाँदैछ बसहरू आज? अनि हामी चाहिँ न्यु रोडतिर हिँड्या हो खासमा। अनि मास्क लाउनु पर्ने हुन्छ गाइज तेरिमा। अनि न्यु रोडतिर चाहिँ अफिसको कामले हिँड्या हो। अनि हाम्रो दाजुहरू क्यामेरा लिएर के गर्दैछ त भन्दाखेरि खोइ के गर्दैछ थाहा भएन। अनि त्यसपछि अब आजको दिन सम्झिनु पर्ने खालको दिन त होइन, तर पनि अब आजको दिन यति बेलासम्म त धेरै मान्छे मरिसकेको थियो होइन, धेरै मान्छे मरेको न्युज आइसकेको थियो। किन भन्दाखेरि 11 बजेर कति 56 मिनट कतिमा गएको थियो नि त होइन। अनि अहिले चाहिँ 1 बजिसकेको छ। अनि जोस एकचोटि सम्झौँ, 10 वर्ष बितिसकेछ। मैले ठ्याक्कै एसएलसी, मेरो लास्ट एसएलसी थियो होइन। अनि एसएलसी दिएर रिजल्टको पर्खाइमा थिएँ एकदम होइन। स्कुल जाँदा जाँदा के के यताउता धेरै कुरा गर्दा गर्दा चाहिँ होइन दिमाग खराब भइरहेको बेला अब स्कुलै जानु छोडिदिएको थिएँ आनन्दले। म यस्तो होइन त्यो हुन्छ नि के अरे यो पिन्जडाको चरा चाहिँ खुला छोडिए जस्तो फिल हिसाबले म कुद्दै थिएँ, रमाउँदै थिएँ त्यही बेला होइन। लाइफमा त्योभन्दा अगाडि पनि सानोतिनो भूकम्प त आएको थियो, तर मैले त्यस्तो फिल गरेको थिइनँ भूकम्प कस्तो हुन्छ भनेर। तर त्यो दिन मैले फिल गरेको थिएँ क्या। अनि त्यो दिन त्यो बेला मतलब साथीभाइहरू कस्तो होइन, अब त्यो मान्छे मऱ्यो होइन, संरचनाहरू भत्कियो, त्योतिर नजाउँ। अब त्यो भत्कियो, बन्ने बनिसक्यो, मर्ने मरिसक्यो होइन, अब के गर्नु त। अब हामी बाँचेको छौँ, यसमै खुसी मानौँ होइन, हामीलाई भएर त्यसमा खुसी मानौँ। अनि त्यसपछि के भन्दाखेरि मैले भन्नु खोजेको चाहिँ अब त्यो बेला जुन त्यो दिन सम्झियो भने अरू त्यो भूकम्प मात्रै होइन क्या, नराम्रो दिन मात्रै होइन, अरू राम्रो कुराहरू पनि धेरै याद आउन सक्छ। के थाहा सायद त्यो दिन तपाईँ एकदम होइन त्यो दिन कस्तो नराम्रो होइन बाटोमा हुनुहुन्थ्यो या कुलतमा हुनुहुन्थ्यो, अहिले कुलत छोडेर राम्रो हुनुभएको छ होइन। भन्दा भन्दै चाहिँ हामी जाउलाखेल आइपुगेको छ। अनि जाउलाखेलमा चाहिँ ललितपुर फिस टनेल एक्सपो, वा फिस टनेलै नै हो नेपालमा पहिलो पटक रे त। यो त एक्सपिरियन्स गर्नुपर्ने हुन्छ, तर पैसा छैन गोजीमा, त्यही भएर हामी यो एक्सपिरियन्स गर्दैन। बवाल हुँदो रहेछ वाह। मैले धेरै कुरा सेयर गर्दै थिएँ होइन, कुरा गर्दै थिएँ। त्यही बेला चाहिँ दाजु चाहिँ होइन गफै गफमा, अनि फेरि त्यहाँ ठ्याक्कै फिस टनेल एक्सपो नेपालमै पहिलो पटक भनेर लेखेको रहेछ। त्यसमा त दाजु भुलेर झन्डै रेड लाइट पनि हामीले होइन क्रस गरिसकेको थियो। जस पछाडिको एकजना स्कुटीवाला दाइले सम्झाइदिनु भयो होइन, अनि सम्झेपछि फेरि ब्याक भयो। हामी त्यस्तो ट्राफिक नियमलाई पालना गर्नुपर्छ भन्ने खालको मान्छे। अनि मैले मास्क लाउनुपर्छ होला जस्तो मलाई फिल भइरहेको छ, कार आइरहेको छ पछाडि होइन। अनि मास्क किन लाउनुपर्छ भन्दाखेरि वातावरण एकदमै प्रदूषित छ होइन। अनि अघि एकजना दिदीले सोध्दै हुनुहुन्थ्यो के अरे अफिसभित्र बस्दा पनि मास्क चाहिँ लाउने? हजुर, मैले भन्थेँ दिदीलाई म सुत्दाखेरि पनि मास्क लाउन चाहन्छु भनेर होइन। किनभने काठमाडौँको वातावरण वायुमण्डल प्रदूषण होइन यस्तै छ हो सबै। तर दाजुले अलि गम्भीर रूपमा सोच्नुपर्ने हुन्छ। दाजु झन्डै बाइकलाई पनि हानिदिनु भयो फेरि। ऊ हो ल के आज त नराम्रै दिन छ कि हो दाजु, मलाई त्यस्तो फिल भयो त। जय भगवान् नै त हाम्रो रक्षा गर्नुहोस् हजुर। स्टप यहाँ पनि ल मा के हो दाजु, आर्टिस्ट दाजुभाइहरू उहाँ हुनुहुँदो रहेछ।
यसको यताको सायद रियल भ्यू निकाल्दै हुन्छ। ओए त्यो जात्राको पो रहेछ। ओहो रथ बन्दै रहेछ यहाँ। वाह जय भगवान है त। ओए बवाल दिन यार, साइकल त बनाउनु पऱ्यो क्या, अलि राम्रो होइन पैदल मार्न सक्ने खालको, तर घाम धेरै छ त्यही भएर पनि हो। अलि अहिले भिडभाड धेरै भयो, म अहिले कुरा गर्छु बाबा। पैसा छाप्ने ठाउँ भन्दा भन्दै भिडियो त आफै इन्ड भएछ होइन। अनि मोमो पनि कति मिठो भयो भन्ने कुरा मैले सुनाउँदै सुनाइन छु, तर मैले सुनाउँदैछु अहिले। अहिले चाहिँ म अफिसतिर आइसकेको छु, खानपिन भएर सुतिसकेँ हो, राति छ अँध्यारो। Thank you so much for watching guys होइन। त्यो ठाउँमा जे होस् खानपिनहरू भयो, अनि त्यसपछि कामहरू भयो, अब त्यसमा काम हुन्छ, अब कति भिडियो बन्छ कति भिडियो बन्दैन। किप वाचिङ गाइज। जिन्दगानीको गोरेटो यस्तै छ, आफ्नो आफ्नो जिन्दगी राम्रोसँग चलाउनु होला। Thank you so much for watching guys, keep loving, keep supporting, bye bye guys. Video कहिले आउँछ कहिले आउँदैन चिन्ता छैन केही।